भटाभट काम हुँदैछ बालेनको सबै होइन, केही कामदामहरूले गर्दैछ।
अब यो त तपाईँको अब टोयलेट गाह्रो पऱ्यो भने सार्वजनिक टोयलेट बालेनले भित्र खोलिदिएछ।
ए यहाँनिर बालेनको टोयलेट होइन, बालेनको नेतृत्वमा खोलेको टोयलेट, पब्लिक टोयलेट हो न सार्वजनिक।
यो अहिले पब्लिकको लागि
त्यहाँ ठाउँ ठाउँमा खोलिदिएको रहेछ टोयलेटहरू पनि। अब यी पेडेस्ट्रियनको लागि बनाइसकेपछि छेउमा हिँड्नुको लागि सजिलो हुन्छ बाटो सबै ठाउँ। अब त बाटो त जताततै नै हिँड्ने त होइन, मान्छे हिँड्ने त यहाँनिर ठक्क है, यहाँनिर चाहिँ ठक्क है। ललितपुर र भक्तपुर चाहिँ काठमाडौँभन्दा राम्रो बनाइसकेको थियो र पहिलाकै मेयरहरूले कि थिएन र?
कहाँ बनाउनु?
छैन होला यस्तो त होइन। बालेनले जति गर्नु सकेन यहाँनिर यति धेरै इँटा ल्याएर राखेको रहेछ।
बालेनले यस्तो ल्याएर हेर्नु न कस्तो बनाएर, अब यो यस्तै टल्किने बनाउँछ।
सकेको रहेछ यहाँनिर होइन।
यो अब सफा गरेको छैन, अब यो हेर्नु त, यो सफा गरेपछि यस्तो टल्काउँछ।
त्यही त,
अब यो मजाले सफा गरेपछि तपाईँ खसे भात पनि टिपेर खाउँ जस्तै बनाउँछ।
त्यही त। हाम्रोतिर त अनि सफा बनाएछ होइन, पर त्यो नारायण टार हुँदै पर साँखुसम्मलाई।
अहिले त सबै ठाउँ अब यस्तो इँटा हालेर हेर्नु त कस्तो राम्रो बनाएको छ। यो अहिले त माटोले अहिले फोहोर छ, उता हेर्नु न उता भित्तामा कति राम्रो।
आमा त्यही त,
यो भोलि पर्सि यो भात पनि टिपेर खाउँ जस्तै बनाएको छ।
सट्टा हाल्दै छैन।
कस्तो राम्रो बालेनको त खुबी त हो। अब हेर्नु कति राम्रो यो मान्छे हेर्नु न कस्तो।
ए
अनि न्यु रोडमा त्यही त भन्यो नि, जनता निर्धक्क हिँड्न पाउनु, तपाईँहरूको गाडी रोक्नलाई यो बनाइदिएको होइन भने।
बालेनको काम भएको भएकै छ ड्याम गाडी हेरौँ त।
हेर्नु
ठेला त यहाँ गुडाउँदैछ त, बालेनले देख्यो भने मार्नै पर्यो यसलाई, यो ठेलालाई।
हजुर होइन, यो त अब लुकी लुकी के गर्ने, भात त खानै पर्यो।
ए लुकी छिपी मात्रै, लुकी छिपी फेरि बालेन आयो भने खतम हुन्छ है फेरि।
गाडावालाहरूलाई कहीँ
अब उसले बिचरा बहिनीलाई अब
के गर्छ अब, यस्तो भित्र आउँदैन थियो नि। अब यता बनाइसकेको छ, अब यो मजाले धुन्छ, टिलक्क पार्छ नि।
धोएर टिलिक्क बनाउँछ है। ए आमा मान्छे हिँड्ने ठाउँ छट्टा मान्छे हिँड्ने ठाउँ यस्तो छ कि
यो पहिलाको यस्ता इँटा सिटा सब उकाइदियो यस्तै।
पहिलाको त कामै नलाग्ने थियो।
अब त यस्तो चाइनिज इँटा मजाको हाल्छ।
यो सबै मान्छे पेडेस्ट्रियन छ यहाँ, मान्छे हिँड्ने काम त भोको भोकै रहेछ नि त मान्छे। कति 3 वर्ष भयो कि कति भयो बालेनले जितेको, 3 काम गर्नु थालेको?
हजुर अब
84मा स्थानीय निर्वाचन होइन कि 84मा त 83मा अर्को साल रहेछ अनि 4 वर्ष भनेपछि अब 84मा भनेपछि अहिले 81 होइन, 82 83 होइन 82 पो भइसक्यो होला नि, कति
83 ए हो, 84को जेठतिर 2.5 वर्ष भयो।
2.5 वर्ष हुन्छ। अब अझै उसको 3 वर्ष छ नि त कार्यकाल।
84मै को हुन्छ क्यार?
84मा अझै छ नि त्यसको कार्यकाल 3 वर्ष।
84 जेठ, अब 3 वर्ष होला, 2.5 वर्ष।
3 वर्षमा त धेरै बनाउँछ, 2.5 वर्षमा त धेरै बनाउँछ उसले। त्यहाँदेखि अनि अझै 5 वर्ष गऱ्यो भने चाहिँ उसले
यो ट्याक्सी चलाउन थाल्नुभएको चाहिँ कति भयो अङ्कल?
अनि एक वर्ष
ए न, एक वर्ष भइसक्यो है।
दसैँमा ठ्याक्कै एक वर्ष भयो। अहिले त म यसमा हल्यो जाडो पनि नहुने आनन्द के यसमा।
जाडो हुँदैन नि,
जाडो पनि सबै लगाएपछि हिटर लायो, गरम भयो एसी लायो, एसी खोलिदियो, आनन्द के।
आनन्दै हो नि।
त्यसो भने बालेनले अर्को पटक पनि जित्यो भने चाहिँ निकै राम्रो गर्छ होला है यो त।
ए बालेन त कोहीदेखि नडराउने।
अब यत्तिको अहिले भयो भनेपछि अर्को 5 वर्षमा झन् राम्रो हुन्छ, 10
अहिले तपाईँको
जित्छ उसले?
वर्षमा त जितिहाल्छ नि यहाँ त सबै।
जितिहाल्छ, किन नजित्नु?
जित्दैन होला हौ अब त।
बालेनको काम देख्छ सबै खुसी भएको छन्,
त्यही त, यस्तो बनाएछ बालेनले होइन। आम्मा
कोहीदेखि डराउँदैन।
म त साँच्चै डराउँदैन रहेछ हौ।
होइन, उसलाई थाहा छ नि त, नियम कानुन थाहा भएपछि किन डराउने र।
नडराउने।
अब यतापट्टि मान्छे हिँड्ने ठाउँ चाहिँ साह्रो राम्रो।
अनि तपाईँको यही यहाँ सरकारी जग्गा रहेछ, यहाँ घर बनाएको थियो, सबै भत्काइदियो नि।
अबुई हो र?
यो भत्काइदिएको है बालेनले, ड्याम काड्याम
यो सबै भत्कायो बालेन।
लु खास त यहाँ घर थियो।
भत्काइदिएछ।
सबै थियो नि, यो पनि भत्काए।
यो पनि भत्काइदियो।
लु खास त आमामामामामा
ओ हेर्नु न, सबै भत्कायो, यो सबै भत्काइदियो नि।
ए यो कार पार्क भइरहेछ होइन, ड्याम काड्याम
सबै भत्काइदियो भयो, नक्सा पास नभएको सब फालिदियो।
कार पार्क
धोबी खोला। ओ कडा ल्याउँदैछ हौ गाडी त यसले त।
खतरा परेछ त हौ बालेन त।
म ऊ यता घर थियो, ऊ सबै भत्काइदियो।
यो पनि भत्काइदिएको होइन ऊ त्यो पर। यो बाइक राखेको, यो बाइक राखेको ठाउँ पनि भत्काइदिएको।
यो पनि
यो भत्काइदियो, ऊ यता हेर्नु सब भत्कायो। यो झुप्राहरू यी सबै भत्काइदियो बालेनले।
यो झुपडी जान्छ।
ल
ए
रिसाएन अनि यो घर धनीहरू
किन रिसाउनु, बिना नक्सा पास नभइकन बनाउनु पाइन्छ सरकारी जग्गा?
रिसाए पनि ए
सरकारी हेर्नु त सबै माथि यी सब भत्काइदियो।
कहाँ गयो यिनीहरू अनि अहिले?
उपाय छैन रहेछ,
भागे, यो नक्सा पास नभए त्यति लुटेर खाएको कहाँ? यो सबै भत्काइदियो हेर्नु।
उपाय भएन। यो ब्ल्याङ ब्लुङ पार्दियो।
ए सबै पारी वारी सबै बाटो यी सबै भत्काइदियो।
अब यो बाटै बनाउने होला ठुलो। अब बाटो हुने रहेछ यो।
गतिलो बाटो हुने रहेछ यहाँ चाहिँ।
यो बाटै हुन्छ अब।
अँ
अनि हेर्नु न सबै भत्काएको बालेनले सबै यो सबै हटाइदियो फालिदियो। यो त खुबी भएको केटो रहेछ त, यो त सबै भत्काइदियो नि।
यतिको त गर्नु त साह्रै छ नि होइन? कसले गर्छ होला र यस्तो धमाका दिने?
उसले के भन्यो भने आफ्नो ठिक छ, सरकारको जग्गा भने चाहिँ एक इन्च मिच्न पाइँदैन भन्यो।
अहिले यही नेपालमै छ कि?
अनि यही त
यहीँको काठमाडौँको मेयर हो नि त, अनि महानगरको मेयर राजा हो नि
यो महानगरको लागि त राजा राजा हो त।
राजै भयो साँच्चै।
यस्तो भयो, यतिको गर्नुपर्छ क्या
तपाईँको त्यो उसतिर कस्तो बनाएको छ, यस्तो भित्तामा फसेको भात पनि टिपेर खाउँ जस्तो।
हो र?
आमामा।
हामी त उता त पुगेकै छैन नि त हामी।
केपी ओली र यो बालेन शाह को ठुलो हो?
केपी ओली ठुलो हो नि हुन त।
ए,
केपी ओलीले ऊ तपाईँलाई अझ गौशालाबाट ल्याइनँ मैले, गौशालामा अस्ति दिन कत्रो त घर लडाइदियो बालेनले।
बालेनले केपी ओली त चोर हो नि, कहाँ हुन्छ हौ केपी ओली?
त्यो त चोर चोर हो, चोर हो
चोर हो नि,
किन त्यसो भनेको?
त्यो चोर त हो नि।
चोर हो नि केपी त। अनि
अनि त्यसकै पालामा भारतमा नाकाबन्दी हुन्छ, त्यसकै पालामा भयभरको पुल खान्छ, त्यसकै पालामा मान्छे मर्छ। अरे दसैँ बेलामा अस्ति हेर्नु न कत्रो मान्छे मरेको।
त्यो त
कहाँ मऱ्यो?
अनि गाडी
के गर्छ र उसले? त्यो केही गर्दैन नि।
पुरिएर अनि पहिरो गरेर हेर्नु त
उसले त भ्रष्टाचार गर्ने, अलिअलि पैसा निकाल्ने,
11 गते र 12 गते अनि सानो सानो पुल लग्यो त बाढीले असोजको।
उसले त भ्रष्टाचार गर्ने अलिअलि। अब ओ नो जोड्नु न, जबरजस्ती रहेछ नि त केटो पनि। उसकै नयाँ छ, उसकै स्क्याच हुन्छ नि फेरि। अनि कार्यकर्ता पाल्ने, त्यही त अघि झन्डा बोक्ने केटाहरूलाई पाल्नु पऱ्यो होइन?
हो त्यतिखेर पाल्नु पर्यो।
तिनीहरू त्यत्तिकै त झन्डा बोकेर हिँड्दैन होइन
यो तपाईँको एक महिना वारेन्टी दिएछ, यो
यिनीहरूलाई।
ए,
35 दिन भुत्कान भने उसले फेरि डोजर हान्छ।
यो डोजर ए यो ब्ल्याङ ब्लुङ पारिदियो होइन,
ए उ त्यता हानिसक्यो हो, ऊ परतिर हो, ऊ त्यता हो हानिसक्यो। अब यो पनि उसले चानस दिइसक्यो।
यसलाई पनि ब्ल्याङ ब्लुङै पारिदिएको यहाँको पनि बालेनले। ए कार पार्क भयो क्या अब चाहिँ, यो गाडी निकालेँ है, जबरजस्ती गर्छ क्या यसले। अब हेर्नु त
यहाँ नेपालमा त यस्तै हो।
जो अगाडि छ त्यसले।
यो बालेनले यस्तै सार्वजनिक टोइलेट जहाँ पनि बनाइदियो, घर घरमै बनाइदियो, ऊ त्यहाँ ठाउँ ठाउँमा।
कहाँ छ टोइलेट छ?
अब होटलमा टोइलेट गर्न जानु पाइयो होइन, नखाइ पनि जानु पाइयो।
पाइयो।
यदि होइन बालेनलाई फोन गर्छु भनिहाल्नु पऱ्यो। अहिले चाहिँ ठिकै हुने रहेछ यो हरियोहरू पनि होइन, हरियो कति हरियो छ।
तपाईँ हेर्नु कति यो सबै यो बनाउनलाई यस्तो बनाएको यसले बालेनले सबै नयाँ छ।
ए यो बालेनको कामै सबै निकालेर बनाउँदै रहेछ पर पर त। अब मान्छे हिँड्ने क्या ठक्क उसले ए फाल्ने मान्छे हिँड्नेलाई चाहिँ निकै गरेछ क्या, फोकस गरेछ।
बनाउँछ, यो पर्खाल फाल्न लागेको छ, यो फाल्छ। यो मान्छेहरूको त बाटो छ हेर्नु न, यो सार्वजनिक जग्गा सानो कटेर बनाएर बस्ने, बसुन्जेल खाने खाने भत्कासी भत्कास भन्ने खालको कि।
अँ ए अब योभन्दा ठुलो चाहिँ नबनाउने, धेरै खर्च हुन्छ नि त।
तपाईँलाई अझ बस पार्कतिर मैले उता नयाँ बस पार्कमा हिजो कत्रो भत्काइदियो, आमा सबै भत्कायो त्यो पसल राख्नेहरू टहराहरू।
ए हिजो भत्काउँदै भत्काएको यहाँ बनाउँदैछ।
यहाँ हेर्नु नि, यस्तो फुल रोपेर हेर्नु त जहाँसुकै यो रोडमा सबै फुलै फुल रोपेको छ, यस्तो यस्तो ए सबै।
यो माथिल्लो यहाँ चाहिँ यो चाहिँ अलिकति दरबार क्षेत्र नजिकै पऱ्यो नि त होइन, कोटेश्वर।
कोटेश्वरबाट दरबारतिर त तपाईँको यो पुल पनि त यस्तो बनाइदिने हेर्नु नि, यहाँ यो रातभरि कस्तो बत्ती बल्छ यो पुलभरि, यो मुनि जमिन भयो मुनि यो सबै बत्ती राखेको छ।
अँ मुनि यहाँनिर है
मान्छे बस्थ्यो पहिला होइन?
बसिरहेको छ।
सबै बत्ती राखेर रातभरि झिलिमिली यहाँ।
उपारी कस्तै बस्छ होला, उपारी त बस्दैछ नि त
पारी तपाईँ त्यो पनि हटाउँछ। त्यहाँ अहिले फोहोर राख्ने बनाएको छ त्यहाँ।
त्यहाँ पनि मुनि पनि छिराउने रहेछ।
अब
ललितपुर आइपुग्यो है हामी चाहिँ। ललितपुरमा त के रुखै रुख छ त यो होइन, बालेनले यही देखेर पो रोप्नु खोज्यो यो।
यो हिमालय होटल ठ्याक्क ठुलो खोलाबाट आउने यहीँभित्र।
अलमोस्ट रुखै रुख छ ललितपुरमा त। अलिक भएन यसको के लाइट पऱ्यो ठ्याक्कै एन्टी लाइट
उयो यही बिल्डिङ हो जस्तो लाग्छ मलाई, त्यहीँ हो।
यसकै पछाडि हो अब। अँ
अब म माथिबाट घुमेर आउनुपर्छ, आरुष हस्पिटल भन्नु आयो नि त ऊ त्यहीँ।
अँ
अङ्कल यहीँ हुँदै ट्रिप लाउँदै गर्नुहोस् ल।
होइन म त एकछिन मेरो काम छ यातायातमा, म होइन ठिक छ, तपाईँ मलाई फोन गर्नु न, 10 मिनट अगाडि गर्नु होइन,
अँ, झन्डै 2 घन्टा प्लस लाग्छ होला।
हुन्छ हुन्छ।
10 होइन, 15 मिनट 20 मिनट अगाडि गर्छौँ नि ल।
म जताबाट। हुन्छ हुन्छ, ए हवस्।
पनि हामीलाई सजिलो नि अरूभन्दा पनि।
ठिक छ,
आफ्नै अङ्कलकै चलाउने हो नि, किन चलाउने हो?
ठिक छ, केही छैन।
ठ्याक्कै तपाईँलाई थाहा रहेछ यो।
होइन, मलाई थाहा छ, अरू यहीँ त होइन।
यत्रो ड्राइभ गरेको अनि।
ड्राइभर होइन, म कोही कोही बेला यहाँ हस्पिटल आउनु टिप पर्छ क्या।
ए
मलाई पनि पहिला कहाँ थाहा थियो र, यो यहाँ रहेछ होइन, मलाई पनि त्यो थाहा नभएर क्या।
ठ्याक्कै आइपुग्यो, हामी चाहिँ ललितपुर आइपुग्यौँ है।
होइन, मलाई थाहा थिएन मैले, अनि त्यही भएर अहिले तपाईँले भन्ने थियो मलाई थाहा भयो क्या।
त्यही भएर मैले म्याप सेट गर्नु पर्दैन क्या, थाहा भइहाल्छ कि मलाई एकचोटि नाम भने।
होइन, पर्दैन, मलाई थाहा भइहाल्छ।
एक दुईचोटि सराप्ने हो यिनीहरूले। यो टेस्ला गाडी आउँदैछ अब मात्रै भयो ललितपुर चाहिँ, अब मात्रै पाइन्छ।
यता आउँदै गर्छन् गाडी, यहाँ त यहाँ गाडी आउँदै गर्छ, आफू हिँड्दै गर्ने हो।
हान्ने कुरा हुँदैन ल्याएर होइन।
यो के हो किन्छन् दाइ, पर्दैन भित्र जानु।
ए
होइन, भित्रै जाने ठाउँ छ।
यतै जाउँ, सेफली हुन्छ फेरि यहाँ अलिक
बाहिर अलिकति तपाईँको रोक्न अलिक गाह्रो छ क्या अलि।
कति बज्यो? ए
टाइम छ, टाइम छ। यहाँनिर गाडी चार्ज गर्ने ठाउँ रहेछ यो, यहीँ झरौँ हामी।
ल